सबैजनालाई नमस्कार, म दामोदर गैरीको तर्फबाट र म तपाईँलाई आज धेरै नै धेरै नै ब्युटिफुल ठाउँमा लाँदैछु चाइनाको, जसलाई चाहिँ यो फ्लावर बेस इको टुरिजम भनेर भनिँदो रहेछ। चाइनाका डाँडा काँडाहरूमा चाहिँ एकदमै फुल एक नासको लगभग 4-5 महिनासम्म फुलिरहने फुलहरूलाई चाहिँ एउटा डाँडामा सजाएर राखिन्छ र त्यसमा चाहिँ टुरिस्टहरू चाहिँ एकदमै आकर्षित हुन्छन्। हेर्नुहोस्, टुरिज्म आकर्षण गर्नको लागि एउटा डाँडामा पुरै विभिन्न रङ्गी चङ्गी फुलहरू राखेर छोडिन्छ र एकै सिजनमा सबै डाँडा काँडै रातो, हरियो, पहेँलो, निलो रङ हुने हुनाले चाहिँ सम्पूर्ण टुरिस्टहरू विभिन्न प्रान्तबाट टुरिस्टहरू मात्रै फोटो खिच्नको लागि, त्यहाँको मनोरम दृश्यहरू हेर्नको लागि र पिकनिक गर्नको लागि चाहिँ चाइनामा आउँछ। चाइनामा यो एउटा एकदमै राम्रो कल्चर बसिसकेको छ। पुरै डाँडामा विभिन्न रङका फुलहरू, रुख प्रजातिका फुलहरू हुन्। यो चाहिँ श्रबदेखि रुख प्रजातिका फुलहरू एकैचोटि फुल्ने गरेर लगाइन्छ, जसले गर्दा त्यो डाँडै रातम्मे भएर आउँछ। आदरणीय दर्शक महानुभावहरू, तपाईँले यहाँ देखिरहनु भएको छ, यो मजाले देखिरहनु भएको छ। यसमा हेरौँ त फुलै फुलको डाँडोले सजिएको छ। यो चाहिँ हार्बिनमा सजिएको हो। हामीहरू हार्बिन घुम्ने अवसर पारेर यसको कैद गरिएको छ र एकदमै राम्रो छ। त्यो मात्र होइन, अहिले चाहिँ यो सिन्ज्याङ एरियामा अनि दालियन एरियामा अनि तल्लो चाहिँ अब बेजिङ साइडतिर पनि यस्ता टुरिस्टहरूलाई लोभ्याउने किसिमका डाँडाहरू निर्माण गरिएका छन्। त्यो डाँडामा मात्रै एक नासका फुल फुल्ने बिरुवाहरू सजाएर राखिएको छ। आदरणीय दर्शक महानुभावहरू, तपाईँले यहाँ देख्न सक्नुहुनेछ। हेर्दै मनमोहक लाग्ने डाँडाहरूमा सजाएर विभिन्न मान्छेहरू चाहिँ यहाँ घुम्न आउँदछन्। हेर्नुहोस्, विभिन्न कला अनि कोही छायाङ्कन गर्न पनि त्यहाँ आउँदछन्। शुल्क तिरेर छायाङ्कन गर्छन् भने अन्यको चाहिँ पैसा पर्दैन। हेर्नुहोस्, एकदमै हेर्नुहोस् आकर्षक किसिमको हुन्छ, एकदम मनमोहक पनि हुन्छ। सन्याङमा पनि यो दृश्य सन्याङको हो र चाइनामा एक किसिमको उनीहरूले इको टुरिजम डेभलप गर्नको लागि चाहिँ डाँडाभरि एक प्रकारको एकै नासका फुलहरू चाहिँ एकै सिजनमा फुल्ने गरी लगाइएको हुन्छ, जसले गर्दा टुरिस्टहरूको मनमोहक दृश्य हेर्नको लागि आउँछन्। आदरणीय दर्शक महानुभावहरू, यसबाट हामीले के सन्देश अथवा के सन्देश दिन सक्छौँ भने नेपालमा पनि फ्लावर बेस इको टुरिजम एकदम राम्रोसँग हुन सक्छ। नेपालका डाँडा काँडाहरूमा एउटै खाले बोट बिरुवाहरू लगाएर एकैचोटि फुल्यो भने चाहिँ हामीले चाहिँ त्यसमा चाहिँ त्यसलाई भाइरल डाँडो अथवा के गरेर चाहिँ त्यहाँ वरिपरिको 3-4 महिनालाई सिजनल टुरिजम डेभलपमेन्ट भन्छ। 3 देखि 6 महिनासम्म चाहिँ टुरिस्टलाई बोलाउन सकिन्छ र विभिन्न चाइनाले यस्ता किसिमका स्पिसीहरू डेभलप गरिसकेको छ, जसले गर्दा चाहिँ लगभग 6 महिनासम्म रुखै एकदम रातो हुन्छ। अन्य किसिमबाट चाहिँ पातै रातो, पहेँलो, हरियो, निलो हुने किसिमबाट पनि खेती गरिन्छ। यसमा फुल नभइकन, फुल मात्रै नभइकन रङ्गीचङ्गी पात हुने किसिमबाट पनि फ्लावर बेस इको टुरिज्मलाई डेभलप गरिएको छ, जसले अन्य प्रान्तका मानिसहरू त्यहाँ आएर बस्दछन्। मैले मेरा आदरणीय दर्शक महानुभावलाई भन्दै आएको छु, मैले जडीबुटीको विभिन्न भिडियोहरू बनाएँ र संजोगवश म चाइना जाँदाखेरि चाहिँ यस्ता किसिमका भिडियो कैद गरेर ल्याएको थिएँ र तपाईँहरूलाई पस्केको छु, अन्यथा नमान्नुहोला। आशा छ तपाईँहरूले चाहिँ यो भिडियो हेरेर मन पराउनु हुनेछ भन्ने मलाई एकदमै पूर्ण आशा छ। र नेपालमा के के सम्भावना छन् त, के flower base eco tourism, flower base tourism नेपालमा सम्भव छ त? यी कुराहरू छ भने तपाईँले कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। र यस्तै किसिमबाट चाहिँ च्यानलमा यस्तै जडीबुटी, जङ्गल, जनावर, जडीबुटी, फुलको लागि चाहिँ मेरो च्यानल दामोदर गैरी लेक्चर्समा सब्सक्राइब गरेर जोडिन सक्नुहुनेछ र यसमा हालिने भ्यूहरूबाट तपाईँलाई चाहिँ मनोरञ्जन दिनेछ भन्ने म आशा गरेको छु। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।